घमण्ड के को लागि? आज हामीसँग थुप्रो कुराहरू हुन्छ घमण्ड गर्नुपर्ने। मसँग यस्तो छ, उस्तो छ भनेर थुप्रो कुराहरू हुन्छ घमण्ड गर्नुपर्ने। तर त्यो सबै घमण्ड चाहिँ के को लागि त? त्यो घमण्ड गर्नु चाहिँ के त्यो ठिक हो त? के घमण्ड गर्नु सबै व्यर्थ हो? घमण्ड हामीले केमा गर्नुपर्छ वास्तवमा? के तपाईँले गर्नुभएको घमण्ड ठिक छ? हामीसँग भएका सम्पूर्ण कुराहरूलाई लिएर हामीले घमण्ड गरिरहेका हुन्छौँ धेरै समय। नाङ्गै आएका हौँ, नाङ्गै हामी जान्छौँ यस संसारलाई छोडेर। लानु त केही पनि छैन, हामीले केही लान पनि सक्दैनौँ। तर हामी बेसी घमण्ड गर्छौँ जुन नगर्नु पर्ने हो जीवनमा। आखिरमा सबै घमण्ड रित्तिएर नै जाने हो। हामीले त सँगै लाँदैनौँ। हामीले केही कुरामा घमण्ड गर्छौँ भने सँगै लिएर जान पनि सक्दैनौँ भने हामी के कुरामा घमण्ड गर्दैछौँ त? आज ठुलो मण्डली छ, घर, गाडी, राम्रो परिवार, उच्च शिक्षा हासिल गरेका छौँ, अनुभवी, दक्ष, मेहनती, बिजनेसम्यान, बिजनेस व्यापार छ थुप्रो, आर्थिक पक्षमा बलियो आदि यस्तै यस्तै कुराहरूमा हामीले घमण्ड गर्छौँ। तर यो सबै व्यर्थ हो। प्रभुको काम पनि राम्रो गरेको छ भनेर आज मानिसले घमण्ड गरिरहेको हुन्छ। मैले यस्तो गरेँ, उस्तो गरेँ, परमेश्वरको काममा पनि, सेवकाईमा पनि, राज्य विस्तारको काममा पनि मैले यस्तो गरेँ, उस्तो गरेँ भनेर मान्छेले घमण्ड गरिरहनु भएको हुन्छ, देखाइरहनु भएको हुन्छ, सुनाइरहनु भएको हुन्छ। होला कोही कोही व्यक्तिले आफ्नै बल बुद्धि, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिबाट परिश्रम साथ कमाएको धनमा, काममा घमण्ड गर्दैन। तर जो व्यक्तिसँग प्रशस्त सपोर्टरहरू हुन्छन् ती व्यक्तिहरूले बडो घमण्डका साथ आफूलाई प्रस्तुत गर्नुहुन्छ। कति व्यक्तिहरूले आफ्नो बल बुद्धि जुन परमेश्वरबाट पाएको त्योबाट नै काम गरेर कति आर्जेको कुराहरूबाट उहाँहरूले काम गर्नुभएको छ। उहाँहरू साइलेन्ट रूपमा गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, भित्रभित्रै उहाँहरूले दुःख गर्नुहुन्छ, परिश्रम साथ अगाडि बढ्नुहुन्छ, उहाँले केही भन्नुहुन्न। तर जसको राम्रो स्पोन्सर छ, सपोर्टर छ, उहाँले नै घमण्ड साथ अगाडि बढिरहनु भएको हुन्छ। पहिलेदेखि त्यस्तै अवस्थामा भएको व्यक्तिलाई केही कुराको पनि चासो हुँदैन, के देखाउनु, के भन्नु, के सुनाउनु भन्ने हुन्छ। तर जसले सपोर्टरहरूको सहायता पाएर हरेक कुराहरू गरिरहनु भएको हुन्छ नि, उहाँलाई बढी चासो हुन्छ हरेक कुराहरूको, र सोप पनि गर्नुहुन्छ, यस्तो गरे उस्तो गरे, मान्छेलाई मान्छे नै नगन्ने पनि गरिरहनु भएको हुन्छ। आज भन्ने हो भने वास्तवमा वास्तविक कुरा मान्छेले आफ्नै खल्तीबाट आफ्नै दुःख कष्टले उसले केही सुरुदेखि नै गर्नु परेको भए दाँतबाट पसिना निस्किन्थ्यो होला र उसले केही पनि गर्दैन थियो होला, ऊ अगाडि बढ्न चाहँदैन थियो होला, उसले अरू नै बाटो रोज्थ्यो होला। तर जति पनि सक्सेस पाएर दौडिराख्नुहुन्छ त्यो सबै सपोर्टरहरूबाट नै हुन्छ। वास्तवमा हेर्ने हो भने राम्रो राम्रो कामहरू गरेर अगाडि बढिरहनु भएको छ। सपोर्टर स्पोन्सर बिना उहाँहरूले गरेको हामीले कम मात्रामा पाउँछौँ। परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई चलाएर आफू खटिएर बल बुद्धिमा गरेको हामीले कम मात्रामा पाउँछौँ। अनि जोसँग सपोर्टरहरू स्पोन्सरहरू बढी हुनुहुन्छ उहाँकै भाउ बढिरहेको हुन्छ, शान बढिरहेको हुन्छ, देखावटी जीवन हुन्छ, उहाँहरूले सोभ गर्ने कुराहरू थुप्रो हुन्छ, अनि लोभमाथि लोभ, लोभमाथि लोभ उहाँहरूले गरिरहनु भएको छ। यस्तै थुप्रै कुराहरू उहाँहरूको जीवनमा हामीले देखिरहेका हुन्छौँ। अनि व्यक्ति कस्तो रहेछ त भनेर हामीले त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ। एक प्रकारको घमण्ड उत्पन्न भइरहेको हुन्छ। म घमण्ड गर्दिनँ यो कुराहरूमा भन्दा पनि कहाँ कहाँबाट घमण्ड आइरहेको हुन्छ उहाँहरूको जीवनमा। हो यस्तो कुरामा घमण्ड गर्नु चाहिँ सबै व्यर्थ नै हो। मात्र घमण्ड गर्नु छ भने मैले प्रभुलाई पाएको छु भन्ने कुरामा मात्र घमण्ड गर्नु पर्दछ हामीले, म प्रभु येशूमा छु भन्ने कुरामा। हितोपदेश 16:18 भन्दछ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। त्यहाँदेखि कोही सर्वनाश हुन लागिरहेको छ भने त्योभन्दा अगाडि चाहिँ घमण्डी आत्मा चाहिँ उसमा आउँदछ, घमण्डले फुलिएर यताउता हिँडिरहेको हुन्छ। याकुब 4:6 भन्दछ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हामी चाहिँ अभिमानीमा रहेर, अभिमान गरेर, घमण्ड रहेर बस्ने होइन, तर नम्र भएर चाहिँ हामी परमेश्वरको वचनमा रहेर चाहिँ हामी जिउनु पर्दछ। हितोपदेश 11:2 भन्दछ, जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। अहङ्कार आएपछि चाहिँ अपमान पनि आइलाग्छ। त्यसैले हामीले चाहिँ नम्रतामा रहेर चाहिँ बस्नु पर्दछ। त्यसले चाहिँ हामीलाई बुद्धि ल्याउँछ, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, त्यो कुराहरू चाहिँ हामीलाई सिकाउँदछ। पहिलो यूहन्ना 2:16 भन्दछ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। जति पनि हामीलाई घमण्ड गर्न मन लाग्ने, लोभ लाग्ने सबै कुराहरू चाहिँ शरीरको हाम्रो अभिलाषा हो। शरीरले त्यो कुराहरू चाहँदछ। आँखाको अभिलाषा हो, आँखालाई मन पर्छ, रमाइलो लाग्छ, हेरिराख्नु लाग्छ, राम्रो लाग्छ, जीवनको सेकी हो। यो सबै चाहिँ पिताबाट आएका कुराहरू होइन, तर यो सबै संसारको कुरा हो। त्यसैले हामीले संसारको कुराहरूमा मन लगाउने, संसारको कुराहरूमा घमण्ड गर्ने चाहिँ होइन। लुका 14:11 ले भन्दछ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। त्यसैले आज हामीले चाहिँ घमण्ड भएर, घमण्डले फुल्लिएर हामी सबैजनाको अगाडि त्यस्तो प्रकारले हामीले प्रस्तुत हुने होइन, तर हरेक हामी जहाँ जान्छौँ, जे गर्छौँ, हामीले चाहिँ आफूलाई तल दर्जामा सधैँभरि राख्नुपर्छ। किनभने जब हामी तल दर्जामा बस्छौँ भने, आफूलाई त्यसरी राख्छौँ भने परमेश्वरले हामीलाई उहाँको समयमा हामीलाई उच्च स्थानमा लैजानुहुन्छ। तर अहिले नै हामी उच्च स्थानहरू खोज्छौँ, उच्च पदहरू खोज्छौँ, उच्च सबै कुराहरू हामीलाई एकदमै बढी भएको कुराहरू हामी चाहन्छौँ भने हामी पक्कै पनि हामी एक न एक दिन तल झर्छौँ। रोमी 12:3 ले भन्दछ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूले हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। साँच्चै नै परमेश्वरले चाहिँ जस्तो भन्नुभएको छ त्यस्तो चाहिँ हामीले आफूले सोच्नु पर्दछ। त्योभन्दा बढी चाहिँ हामीले सोच्नु हुँदैन। परमेश्वरले हामीले जुन स्थानमा राख्नुभएको छ त्यही अनुसार चाहिँ हामीले सोच्नु पर्दछ, त्योभन्दा बढी हामीले सोच्नु हुँदैन। किनभने परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले हामीले सोच्नु पर्दछ। म को हुँ, मैले के कुरामा घमण्ड गर्नुपर्छ, मैले के कुरामा घमण्ड गर्नु हुँदैन, यो के हो मेरो लागि, मेरो जीवनमा यो के हो, यो कुराहरू मेरो लागि के हो, त्यो कुराहरू राम्रोसँग विचार पुर्याउनु पर्दछ। त्यही भएर हाम्रो जीवनमा नआउने होइन, आउँछन्, थुप्रै कुराहरू आउँदछन्, तर हामीले त्यो कुराहरूमा घमण्ड गर्दछौँ कि छैनौँ? हामीले परमेश्वरमा छौँ भन्ने कुरा मात्रै घमण्ड गरेका छौँ, त्यो सोच्नु पर्दछ।